नमस्कार दर्शकबिन, स्वागत छ क्रिकेट सम्बन्धी अर्को भिडियोमा। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। पछिल्लो समयमा T20 फर्मेटमा राम्रो प्रदर्शन गरिरहेको नेपाली क्रिकेट टिमलाई T20 विश्वकप 2026 पुग्न थुप्रै चुनौतीहरू आएको छ। T20 फर्मेटमा खेलाइने विश्वकप 2026 का लागि Asia and East Asia Pacific region क्वालिफायरका लागि जम्मा 3वटा स्पट मात्र खाली छ। T20 फर्मेटमा खेलाइने विश्वकप 2026 का लागि भने नेपाल सहित Oman, Kuwait, Malaysia, Papua New Guinea, Qatar, UAE, Japan, Somalia गरी जम्मा 9वटा टोलीहरू क्वालिफायरमा पुगेका छन्। नेपाल र ओमन भने T20 world कपबाट सिधै छनौटमा आएको थियो भने PNG पनि इस्ट एसिया पेसिफिक रिजनबाट T20 world cup खेले बापत क्वालिफाई गरेको थियो। बाँकी 6वटा टोली भने East Asia Pacific region sub regional क्वालिफाईबाट 2वटा team र एसिया सब रेजिनल क्वालिफायरबाट जम्मा 4वटा टिम गरी जम्मा 6वटा team Asia East Asia Pacific region क्वालिफायरका लागि क्वालिफाई गरेका छन्। East Asia Pacific region sub regional क्वालिफायरको group एबाट Somalia र ग्रुप बीबाट जापान गरी जम्मा 2वटा टिमहरू चाहिँ क्वालिफाई गरेका थिए भने त्यसैगरी एसिया सब रेजिनल क्वालिफायरको क्वालिफायर ग्रुप एबाट मलेसिया र कुवेत र ग्रुप बीबाट युएई र कतार गरी जम्मा 4वटा टोली क्वालिफायर गरेका थिए। यो सँगै जम्मा 9वटा टोली भने Asia and East Asia Pacific region क्वालिफायरका लागि क्वालिफाई गरेका छन् हैन। Asia and East Asia Pacific region क्वालिफायरको आयोजना भने ओमनले गर्ने भएको छ। सोको क्वालिफायर सुरुमा मलेसियामा गरिने भनेर जानकारी आएको थियो। पछि आइसिसीले रिभाइज गरी ओमनमा 1 अक्टोबर 2025बाट सो क्वालिफायरको टुर्नामेन्ट हुने भनेर जानकारी आएको छ। यो टुर्नामेन्ट भने राउन्ड रोबिनको आधारमा खेलाइनेछ। जम्मा 9वटा टिमहरू चाहिँ यसमा सहभागी हुनेछ। सो टुर्नामेन्टमा टप 3मा रहने 3वटा टोली भने क्वालिफाई गर्नेछ, T20 world cup 2026 को लागि क्वालिफाई गर्नेछन्। अब कुरा गरौँ नेपालको बाटो कति सहज छ त हैन। T20 world cup 2024 खेलेको नेपाल, ओमन, PNG का लागि T20 2026 को बाटो सहज देखिए तापनि दावेदार कुवेत, मलेसिया र युएई पनि त्यत्तिकै बलियो छन् हैन। यो T20 फर्मेटमा खेलिने गेम हो। T20 फर्मेटमा खेलिने गेम एक ओभरमा नै गेम चेन्ज हुन्छ हैन। सो त्यसको लागि कोही पनि टिम चाहिँ एकदमै बलियो छ भन्न मिल्दैन, एकदमै कमजोर छ पनि भन्न मिल्दैन। त्यसैले सम्पूर्ण टिमहरू एकदमै दावेदार र बलिया पनि देखिरहेको छ। T20 world cup 2026 को होस्ट नेसनको रूपमा रहेको ओमनलाई भने T20 world cup 2026 को लागि क्वालिफाई हुन एकदमै सहज छ, किनभने उसको लागि होम ग्राउन्ड हुनेछ र होम ग्राउन्डमा सम्पूर्ण टिमहरूलाई हराउन उसलाई सहज हुनेछ। ऊ पक्कै पनि यो टुर्नामेन्टको टपमा नै रहने देखिरहेको छ। अब कुरा गरौँ बाँकी रहेका युएई, नेपाल, PNG, Kuwait, Malaysia र कतारलाई भने एकदमै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। बाँकी रहेका सम्पूर्ण टिमहरूमध्ये जम्मा 2वटा टोली मात्र क्वालिफाई हुनेछन्, यदि host nation Oman already qualify भएको अवस्थामा। यदि त्यस्तो भएन भने पनि टप 3मा रहने 3वटा टोली मात्र 20 वर्ल्ड कप 2026 को लागि क्वालिफाई गर्नेछन् हैन। अब नेपालको कुरा गर्ने हो भने विगतका मिठा हारहरू बिहोरेको नेपाली टिमका लागि ओमनको पिच चाहिँ सहज भने देखिएको छैन, किनभने ओमनको पिचमा नेपालले T20 Asia cup 2025 को छनौट र इमर्जिङ एसिया कप पनि गुमाउनु परेको थियो सोही पिचमा। सोही पिचमा अब T20 world cup 2026 को लागि क्वालिफायर गेमहरू खेल्नुपर्नेछ। त्यो पिचमा नेपालका लागि भने सहज हुने देखिँदैन। त्यो पिच नेपालका लागि एकदमै ब्याड लक पनि रहेको छ हैन। ओमनको पिच नेपालका लागि लक्की नभए तापनि हैन, पछिल्लो समयमा T20 फर्मेटमा राम्रो प्रदर्शन गरिरहेको नेपाली टिमले भने आजैदेखि गृहकार्य गर्न सकेको पक्कै पनि आफूलाई टप 3मा पार्न सक्नेछ। यो गृहकार्य चाहिँ आजैदेखि नेपालले लागू गर्नेछ हैन। यो कुरामा क्यानले पनि एकदमै ध्यान दिनुपर्ने देखिरहेको छ। नेपालले T20 world cup 2026मा क्वालिफायर खेल्दाखेरि पक्कै पनि नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ लामो समयदेखि नेपाली क्रिकेट टिममा चाहिँ नराम्रो प्रदर्शन गरिरहेका केही खेलाडीहरूलाई चाहिँ फेरबदल गर्ने कि यसको बारेमा पनि सोच्न एकदमै जरुरी छ, किनभने पछिल्लो समयमा लामो समयदेखि नेपाली क्रिकेट टिममा चाहिँ नराम्रो प्रदर्शन गर्ने धेरै खेलाडीहरू छन्। उनीहरूले नराम्रो प्रदर्शन गरे तापनि उनीहरू टिममा परिरहेका छन्। यो कुरामा फेरबदल गरिएन भने पक्कै पनि नेपाललाई चाहिँ T20 world cup 2026 गुमाउनु पर्ने अवस्था रहन सक्छ। सो त यसको लागि नेपाल क्रिकेट सङ्घ क्यानले के गर्न सक्छ त भन्दा भर्खरै नेपालमा सम्पन्न T20 फर्मेटमा खेलाइएको नेपाल प्रिमियर लिगबाट थुप्रै खेलाडीहरू जन्मिएका छन्। उनीहरूले चाहिँ राम्रो प्रदर्शन गरेका छन्। यस विषयमा क्यानको ध्यान आकर्षण भएर एनपिएलमा राम्रो प्रदर्शन गरेका केही खेलाडीहरूलाई नेसनल टिममा पार्न सके, उनीहरूलाई T20 फर्मेटका लागि पावरफुल प्लेयरको रूपमा रेडी गर्न सकेको खण्डमा पक्कै पनि नेपालले क्वालिफाई गर्नेछ र टप 3मा आफ्नो स्थान पक्कै पनि बनाउनेछ। यस विषयमा क्यानले पनि ध्यान आकर्षण दियोस्।
भन्दै नेपाली क्रिकेट टिमलाई चाहिँ आगामी वर्ल्ड कप 2026 क्वालिफायरका लागि एकदमै गुड लक पनि भन्न चाहन्छु।